प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 19 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तमरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज कुन समय शुभ रहनेछ, कुन समय अशुभ रहनेछ र राशि अनुसार कुन रङको प्रयोग गर्दा आजको दिनमा धेरै राम्रो हुनेछ, शुभ अङ्क कुन रहनेछ र विशेष हामीले कुन मन्त्र जप्दा आजको दिन निकै राम्रो रहनेछ त। पञ्चाङ्ग खण्ड पुरा हजुरहरूले श्रवण गर्नुहोला। पुरा पञ्चाङ्ग श्रवण गरिसकेपछि आफ्नो राशिफल श्रवण गर्नुहोला अनि मात्र हजुरहरूले पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र अशुभ समय पनि शुभ हुन सक्छ पञ्चाङ्ग खण्ड आदिलाई श्रवण गर्दा यसरी बताइएको छ, त्यसैले हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्। आइतबारको दिनमा श्री सूर्यनारायणको कृपा रहोस्, श्री भगवान पशुपतिनाथको कृपा रहोस्, यही कामनाका साथ हामी अघि बढिरहेका छौँ। विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 19 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 डिसेम्बर महिनाको 5 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष कक्षा लाथवा प्रतिपदा तिथि आज पूर्वाह्नको 11:29 सम्म, त्यस पछाडि द्वितीय। ज्येष्ठ नक्षत्र आज पूर्वाह्नको 10:16 सम्म, त्यस पछाडि मूल। धृति योग आज बिहानको 7:08 सम्म, त्यस पछाडि शूलयोग रहनेछ। भवकरण आज अपराह्नको 11:29 सम्म, त्यस पछाडि बालव। वृश्चिक राशिमा चन्द्रमा बिहानको 10:16 सम्म, त्यस पछाडि धनु राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा काँड योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 10:16 सम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:41 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:50 देखि बेलुकाको 5:08 सम्म काल उत्तर दिशामा। उद्वेग बेला बिहानको 6:42 देखि बिहानको 8 बजीसम्म। यमघण्टा पूर्वाह्नको 11:55 देखि मध्याह्नको 1:14 सम्म। यो समयमा कुनै पनि प्राय नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यो समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु छ र कुनै पनि नयाँ कार्यको थालनी गर्नै छ भने दोषान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 8 बजीदेखि पूर्वाह्नको 11:55 सम्म। शुभ बेला दिउँसोको 1:14 देखि दिउँसोको 2:32 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा साथमा सूर्य, केतु र बुध पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि बाह्रौं भावमा तुला राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मिश्रित फलदायी समय तपाईहरुका लागि देखिएको छ। आज पनि सूर्य उदयकालीन अवस्थामा आयु क्षेत्रमा चन्द्रमा रहने दिन हो, यानि कि आठौं भावमा चन्द्रमा दिनको सुरुवातमा रहन्छ, त्यस पछाडि दिन ढल्किँदै जाँदा नवमौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। विशेष आज तपाईहरुले कर्मप्रति निष्ठा राखी अगाडि बढ्दा अन्त्यमा सफलता प्राप्त हुन सक्ने समय देखिएको छ। परोपकार र धार्मिक कार्यमा तपाईहरुको रुचि बढ्न सक्ने समय दिन ढल्किँदै जाँदा देखिएको छ र दिन ढल्किँदै जाँदा समय सुधार पनि हुन्छ भन्ने खालको दिन हो। आज आर्थिक क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्ने समय देखिएको छ। तर आज पनि दिनको सुरुवातमा बिहानैको समयमा अलिकति कता कता कार्य बोझ तपाईहरुमा बढ्न सक्छ। अल्छीपना तपाईहरुमा जागृत हुन सक्ने सम्भावना देखिएको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय दिन ढल्किँदै जाँदा देखिएको छ।
आज कुनै पनि नयाँ कामको थालनीले तपाईहरुलाई त्यति लाभ दिन्छ भन्न सकिँदैन। त्यसैले पुरानै गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै तपाईहरुले दैनिक आफूले खटे जस्तै गरेर खट्ने प्रयत्न गर्नुहोला। आज दिन छिपिँदै जाँदा भाग्यबल बढ्दै जान सक्ने दिन देखिएको छ। आज हाँके ताकेका काममा बेलुकाको समयमा सफलता मिल्न सक्ने समय पनि देखिएको हो। बन्द व्यापार आदिका क्षेत्रमा दिनको सुरुवातमा सामान्य उतार चढाव देखा परे तापनि तपाईहरुलाई दिनको अन्त्यमा भने लाभ मिल्न सक्ने समय देखिएको छ। दाम्पत्य जीवनमा आज केही न केही सुरुवातमा सामान्य समस्या भए तापनि दिनको अन्तिममा राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। र पनि आफ्नो व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले अलिकति हाँस खेल आदिमा अथवा ख्याल ठट्टा आदिमा भने विचार पुर्याउनुहोला। अलिकति आफूलाई चाहिँ अरूले लट्ठ बनाएर फाइदा लिन सक्ने दिन पनि देखिएको छ। आज गाढा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने दिन पनि देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज आदिबाट लाभ लिन सक्ने समय हो। यदि तपाईहरू वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने, होइन तपाईहरू स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलि बढी तपाईहरूले चाहिँ मेहनतलाई बढाउनुपर्छ। आफूले सानो काम बनाउनका लागि पनि बिन्ती भाउ अरूसँग गर्नुपर्ने अवस्था आउन सक्दछ। आज तपाईहरूले घर परिवारका सदस्यहरूका समस्याहरूलाई हल गर्नुपर्ने समय पनि देखिएको छ। चोटपटकको सम्भावना दिनको सुरुवातमा आज पनि देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा दिनको सुरुवातमा आज पनि होस पुर्याउनुपर्छ भन्ने दिन देखिएको हो। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने दिन ढल्किँदै जाँदा लाभ लिन सक्ने समय पनि देखिएको छ। राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। शत्रुहरू बिस्तार बिस्तार कमजोर हुन सक्ने दिन देखिएको छ। तपाईहरूको आजको शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ गाढा पहेँलो रङ रहनेछ। आजको शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन देखिएको छ। घरिघरि दिन ढल्किँदै जाँदा मन भावुक बन्न सक्ने समय पनि देखिएको हो। हुन त आज दिनको सुरुवातमा नै तपाईहरूले कुनै पनि काममा खट्दै गर्दा लाभ लिन सक्ने समय देखिएको छ। आज पनि दिनको सुरुवातमा सातौं भावमा नै चन्द्रमा रहने दिन हो, तर दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन देखिएको छ। त्यसैले आज दिनको सुरुवातमा घर परिवारका सदस्यहरूबाट पनि आफूले गरेका काम धन्दा आदिमा साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर दिनको अन्त्यतिर भने अलिकति नरमाइलोपना तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिले तपाईहरूलाई साथ त दिन सक्छन् दिनको सुरुवातमा, तर अलि बढी ज्यादा आफ्नो लापरवाहीले गर्दाखेरि कहीँ न कहीँ आफूमा चिडचिडेपना बढेका कारणले गर्दा थोरै विवादमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिको स्थिति आजको दिनमा ठिकै रहेको छ तपाईहरूका लागि। अलिकति दिन ढल्किँदै जाँदा खिन्नता बोध तपाईहरूमा बढ्न सक्छ। आज दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात बिहानैको समय निकै राम्रो मान्न सकिन्छ। कहीँ न कहीँ तपाईहरू जागरुक हुन सक्नुहुनेछ र फाइदाका लागि अघि पनि बढ्न सक्नुहुनेछ। तर बेलुकाको समयमा भने आफू निराश हुनुपर्ला। दिन ढल्किँदै जाँदा त्यसै त्यसै अल्छीपना तपाईहरूमा बढ्न सक्ने समय पनि देखिएको छ। आज घर परिवारका सदस्यहरूका इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसा आदि खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्दछ। व्यक्तिगत स्वास्थ्यमा पनि केही समस्या देखा पर्न सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्ने सम्भावना ज्यादा रहन्छ। दिनको सुरुवातमा तपाईहरूको समर्थन गरेका व्यक्तिहरू बेलुकाको समयमा फेरि तपाईहरूको विरोध गर्न तत्पर हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आफूले बोल्दा, हिँड्दा, खाँदा अलि विचार पुर्याउनु भए राम्रो हुनेछ। उसो त आज बेलुकाको समयमा तपाईहरूले पनि कतै यात्रामा निस्कँदै हुनुहुन्छ, आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने समय देखिएको छ। अनि विशेष तपाईहरूले चाहिँ कहीँ चोटपटक पो लाग्छ कि यसमा पनि विचार पुर्याउनु पर्छ। यदि वैदेशिक कामकाज आदिमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको यादै यादमा समय व्यतीत गर्न सक्ने समय पनि देखिएको छ। सामान्य डर र त्रास उत्पन्न होला, तर दैनिक काममा भने पूर्ण बाधा पर्ने समय होइन। आज तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले होस पुर्याउनुपर्छ। कतै तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन्छन् कि भन्ने समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सम्हालिनु पर्ने समय देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि तपाईहरूको कुम्भ राशि, इष्ट देवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूको पनि दिन ढल्किँदै जाँदा समय अझ सकारात्मक बन्छ। उसो त दिनको सुरुवातमा पनि तपाईहरूका लागि खराब समय चाहिँ होइन हुन त, तर अलिकति रिस राग र चिडचिडेपना भने दिनको सुरुवातमा बढ्न सक्ने सम्भावना देखिएको छ। आफूले राम्रो काम गरे तापनि अरूले चाहिँ आफूलाई रिस उठ्दो पाराले केही कुराहरू भन्न सक्ने सम्भावनाहरू देखिएको छ। त्यसैले आफूले छिटो प्रत्युत्तर फर्काउनुभन्दा अलिकति चुप लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज बिहानको समयमा छैटौँ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौँ भावमा प्रवेश गर्ने देखिएको छ। आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्ति हुन्छ, तर अलिकति बेलुकाको समयतिर दिन ढल्किँदै जाँदा मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। उसो त आज दिनको सुरुवातमा सूर्योदयकालीन अवस्थामा छैटौँ भावमा रहेको चन्द्रमा भएका कारणले गर्दा मावली अथवा आमाको आशीर्वाद तपाईहरूले लिए केही हदसम्म राम्रो हुन सक्ने सम्भावना आज पनि देखिएको छ। यी कुराहरूलाई विचार पुर्याउन सक्नुहुनेछ। आज तपाईहरूले सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्, त्यसैले धेरै ठुलो चिन्ता लिइरहनु पर्ने अवस्था होइन। लामो दूरीको कतै यात्राको योजना बन्न सक्ने समय पनि देखिएको छ। बेलुकी पख अनुकूल तपाईहरूका लागि समय रहनेछ। आज तपाईहरूका विलासिता भावनाहरू जागृत हुन सक्ने समय पनि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिको पनि खुसीले उचाइ नाग्न सक्ने समय हो। हुन त तपाईहरूले अलि बढी ज्यादा मेहनत बढाउनुपर्छ भन्ने समय हो र मेहनतलाई बढाए तपाईहरूले राम्रो लाभ पनि लिन सक्ने समय चाहिँ हो, तर हेलचेक्र्याइँपना भने दिनको सुरुवातमा चाहिँ बढ्न सक्दछ। त्यसै तपाईहरूमा डर र त्रासले जरो गाड्न सक्ने सम्भावना पनि देखिएको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचको सम्बन्ध सुमधुर रहन सक्ने सम्भावना देखिएको छ। तर आज तपाईहरूले अलिकति एकअर्का बीचको भावनालाई बुझ्ने प्रयत्न गर्नुपर्दछ। कुनै पनि खुसीको खबरहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको हो। हलुका रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभफल प्राप्ति हुन्छ भन्ने समय पनि देखिएको छ। धार्मिक क्षेत्रमा अथवा धर्म कर्म आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले ज्यादा आत्तिरहनु हुँदैन। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दाखेरि पनि राम्रो लाभ लिन सक्नुहुनेछ। कुनै पनि अड्किएका अथवा नबनेका कामहरू बनाउनका लागि अघि बढ्दाखेरि पनि राम्रो हुन सक्ने समय देखियो। खेलकुद क्षेत्रमा तपाईहरूको अलिकति आकर्षण बन्न सक्छ, गीत सङ्गीत आदिका क्षेत्रमा आकर्षण बन्न सक्छ भन्ने समय पनि देखिएको छ। यसरी समग्रमा हेर्ने हो भने कृषि क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र प्राय राम्रो छ। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सकारात्मक सोचको उदय तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। आज सूर्योदयकालीन अवस्थामा पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। त्यसैले आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ र तपाईहरूमा सकारात्मक व्यावहारिक सोचको विकास हुन सक्ने समय पनि देखिएको छ। अझ दिनको सुरुवातमा आज पनि बौद्धिकतामा वृद्धि हुन सक्ने समय देखिएको हो। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ आफू कतै वाद विवाद आदिमा पर्न सक्ने सम्भावना देखिएको छ अथवा कतै झैझगडा परिरहेको ठाउँमा पो आफू पुगिन्छ कि भन्ने स्थितिहरू पनि रहन सक्छ। त्यहाँ पुगिहाल्दा आफूले बोल्नु चाहिँ उचित हुँदैन। आज अलिकति बाणीमा कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुने समय पनि देखिएको हो। आज बिहानैको समयमा तपाईहरूले केही कुराको चिन्तन गर्नुहुन्छ भने राम्रो समय हो। सोचले पनि समग्रमा फाइदा दिन्छ भन्ने खालको समय देखिएको छ। छोराछोरी आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईहरूले चाहिँ सन्तति आदिका कुनै पनि कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्दछ र अभिभावक वर्गको आशीर्वाद पनि सन्तति वर्गले प्राप्त गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूलाई पनि राम्रै लाभ मिल्न सक्छ। चाहे तपाईहरू प्रवास क्षेत्रमा भए तापनि स्वदेशमै रहे तापनि आफूले गरेको मेहनतलाई बढाउनुहोला, विशेष सफल हुन सक्नुहुनेछ। आज तर्क, बहस, विवाद आदिको स्थिति सृजना हुन सक्ने सम्भावना देखिएको छ। बेलुकाको समयतिर आज तपाईहरूले अलिकति कहीँ न कहीँ अशान्ति र अराजकताका समाचारहरू सुन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूमा क्रोध, रिस, रागमा अलिकति नियन्त्रण राख्नु भए राम्रो हुनेछ, बुद्धिमानी हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ। कहीँ न कहीँ हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सकिन्छ भन्ने समय हो। अझ दिनको सुरुवातमा लाभांशमा वृद्धि हुन सक्ने समय देखिएको छ। बन्द व्यापार, उद्योग धन्दा, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने खट्नुपर्ने समय पनि देखिएको छ भने अरूलाई पनि सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ। आफ्नो देश, आफ्नो चाहिँ ठाउँ अनुसार यो फल तपाईहरूलाई मिल्न सक्दछ। विशेष आफूले काममा तपाईहरू लागि परिराख्नु भएको छ भने अलि बढी ज्यादा झन्झटको महसुस पनि हुन सक्छ भन्ने समय चाहिँ हो। अझ सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय रहनु पर्ला। तपाईहरूले आर्थिक क्षेत्रलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो र शुभ समय पनि मान्न सकिन्छ। तपाईहरूले आफूले प्राप्त गर्ने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। विद्यार्थी वर्ग आदिका लागि खासै खराब समय होइन। तपाईहरू चाहिँ जस्तै कुनै पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सफल हुन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तपाईहरूको मेष राशि, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बेलुका पखमा दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा खट्नुहुन्छ भने त सामान्य हिसाबले ढिलो ढिलो भए पनि लाभ लिन सक्नुहुन्छ, तर नयाँ काममा अघि बढ्दा आफूलाई पूर्ण लाभ हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूको दिनको सुरुवातमा आज पनि आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहन्छ। दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज पारिवारिक वातावरणमा दिन ढल्किँदै जाँदा सुधार आउन सक्ने सम्भावना देखिएको छ। बिस्तार बिस्तार गरेर तपाईहरूको शरीरमा पनि ऊर्जा आउन, ऊर्जा थपिन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले बन्धु बान्धव र छर छिमेकी आदिका कुनै पनि कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्ने समय पनि देखिएको छ। कुनै पनि प्रतिस्पर्धाबाट आफूले फाइदा उठाउन सक्ने समय हो, तर हरेक क्षेत्रमा आफूले अलि बढी प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। वैदेशिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्ने समय हो।
प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने तपाईहरूले पूर्ण आत्तिने समय होइन। इष्टमित्र र नातेदार आदिका माझमा तपाईहरूले चाहिँ आफूले सुमधुर सम्बन्ध कायम राख्न सक्नुहुनेछ। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर दिनको सुरुवातमा भने अलि बढी ज्यादा अरूलाई तपाईहरूले रिझाउनु पर्ने समय देखिएको छ। अरूसँग बिन्ती भाव गरेर आफूले काम बनाउनु पर्ने अवस्था आउन सक्दछ। लेखन, प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय पनि देखिएको छ। आज आफ्नो बुद्धि र विवेकलाई प्रयोग गर्न सके राम्रो लाभ लिन सक्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञान बाँड्न सक्ने समय हो। आज कसैलाई केही कुराको तपाईहरूले अर्ती दिन सक्नुहुनेछ, केही कुरा तपाईहरूले सिकाउन सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। पैसाको मामिलामा खासै फरक पर्ने समय तपाईहरूका लागि होइन। त्यसैले दिनको सुरुवातमा चाहिँ अलिकति तपाईहरूले बिहानैको समयमा चाहिँ कसैलाई ठुलो धनराशि नदिनुहोला। तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई सामान्य राम्रो हुँदै जान्छ। 10-11 बजी मध्याह्नदेखि उताको समयमा तपाईहरूले चाहिँ कोही पनि व्यक्तिहरूसँग व्यवहार गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आज आकाशे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय पनि देखिएको छ। आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूको अहम भूमिका रहन सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा तपाईहरूले चाहिँ केही न केही जमाउन सक्नुहुनेछ, साख कायम राख्न सक्नुहुनेछ। अरूले हस्तक्षेप गरे तापनि, शत्रुहरू वृद्धि भए तापनि आफूले विचलित नहुनुहोला, लाभ लिन सक्नुहुनेछ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि शुभ समय हो र तपाईहरू गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको समयमा तपाईहरूमा सकारात्मक सोचको उदय हुन सक्ने दिन देखिएको छ। आज आनन्दको अनुभूति दिनको सुरुवातमा हुनेछ भने दिन ढल्किँदै जाँदा अलि तपाईहरूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि देखिएको छ। किनकि आज दिनको सुरुवातमा तृतीय भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। राम्रो नराम्रो दुवै खाले समाचारहरू आफूले श्रवण गर्न सक्ने समय आज पनि तपाईहरूका लागि देखिएको छ। कतै यात्राको सम्भावना पनि बनिरहेको अवस्था हो। तपाईहरूले कतै यात्रामा निस्कने सोच विचार गर्नुभएको छ भने अलि तपाईहरूले शुभ समयको विचार गर्नु अझ राम्रो हुनेछ। तपाईहरूले अलि घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने दिन पनि देखिएको छ। घरायसी प्रयोजनका तपाईहरूले कुनै पनि काम कार्य आदिमा, कुनै पनि कामकाज आदिमा खट्नुपर्ने अवस्था देखिएको छ। सामान्य खर्च बढे तापनि तपाईहरू रमाउन सक्ने दिन पनि देखिएको हो। उसो त आज अलि बेलुकाको समयतिर तपाईहरूमा रिस, राग र चिडचिडेपनामा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। आज बन्द व्यापार आदिको स्थिति सामान्य सकारात्मक हो तपाईहरूका लागि। व्यापारी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले गरेको मेहनतको फल दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ, तर बेलुकाको समयमा भने अलि आफूले सोचे जस्तो नहुन सक्छ। थोरै रिस रागमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा आजको समय राम्रो नै मान्न सकिन्छ, तर आज तपाईहरूले अलि बढी ज्यादा आफूले केही न केही बाणीमा कन्ट्रोल गर्नुपर्दछ। तपाईहरूले आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने सम्भावना देखिएको छ। अलि बेलुकाको समयमा मातापिता वा घर परिवारका सदस्यहरूको तपाईहरूमा चाहिँ केही न केही स्वास्थ्य चिन्ताले सताउन सक्दछ। यानि कि घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य थोरै बिग्रन सक्ने सम्भावना देखिएको छ, तर पूर्ण आत्तिनुपर्ने, डराउनु पर्ने भने होइन। तपाईहरू सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूले दैनिक झैँ काममा खट्ने प्रयत्न गरे लाभ लिन सक्नुहुनेछ।
तर बेलुकाको समयमा भने तपाईहरूले पनि अफिसको रिस चाहिँ घरमा लिएर नआउनुहोला, नत्र अलिकति मनमुटावको अवस्था रहन सक्छ पति पत्नी बीचमा। तपाईहरू वैदेशिक क्षेत्रमा रहनु भएको छ भने तपाईहरूका लागि भने उचित समय, राम्रो समय मान्न सकिन्छ। त्यसैले नआत्तिनुहोला, धैर्य धारण गरेर आफ्नो काममा लागि पर्नुहोला। सबै क्षेत्रबाट प्राय लाभ मिल्छ, तर अलि सरकारी पद ओहदामा रहिरहँदा होस पुर्याउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काम कार्यमा अगाडि बढे तपाईहरूलाई लाभ मिल्नेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहन्छ सूर्योदयकालीन अवस्थामा। तर दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गर्ने दिन देखिएको छ। आज तपाईहरूले केही न केही व्यावहारिक बन्नुपर्ने समय देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू व्यवसायी हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। दिनको सुरुवातमा गीत सङ्गीत आदिका क्षेत्रमा आज पनि ध्यान केन्द्रित हुन सक्ने समय देखिएको हो। दिन ढल्किँदै जाँदा तपाईहरूमा आँट, हिम्मत र पराक्रम बन्न सक्ने समय देखिएको छ। तपाईहरू विद्यार्थी वर्ग आदिका लागि आजको समय उचित मान्न सकिन्छ। तपाईहरूले नियमित झैँ पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। आजको मेहनतले तपाईहरूले केही न केही भोलिको दिनलाई पनि सुधार गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। मेवा मिष्ठान्नप्रति आज पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन हो। आज तपाईहरूका लागि वातावरण केही न केही अनुकूल रहन सक्ने सम्भावना देखिएको छ। धन आर्जनका लागि कुरा गर्ने हो भने आजको समय राम्रो मान्न सकिन्छ। व्यापार व्यवसाय आदिका लागि कुरा गर्ने हो भने तपाईहरूले पनि लाभ लिन सक्ने समय देखिएको छ। दैनिक आफूले गुजारा चलाउन सक्नुहुनेछ। कहीँ न कहीँ आर्थिक सङ्कट आदिलाई टार्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। भाइ बहिनी आदिका तर्फबाट केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले व्यावहारिक कठिनाई आदिको पनि सामना गर्दै ती कठिनाई आदिलाई केही न केही हल गर्दै, समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको सल्लाह र सुझाव तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने समय देखिएको छ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको मन जानेछ। परोपकार आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। गरिब गुरुबा आदिप्रति तपाईहरूको दयालु भाव रहन सक्ने सम्भावना देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन सक्ने समय पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलिकति दूर हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय भने होइन। आज धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कृषिजन्य क्षेत्रमा तपाईहरू कृषिजन्य पेसा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने बिस्तार बिस्तार गरेर आफूले गरेको कर्मको फल प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। अलि बेलुकाको समयमा आफूले चिडचिडेपनालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईहरूका लागि आजको दिन समग्रमा हेर्ने हो भने मध्यम मध्यम फलदायी मान्न सकिनेछ। तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाका बीचका समस्यालाई हल गर्नुपर्ने दिन देखिएको छ भने तपाईहरूले अलिक खेलकुद क्षेत्रमा रहनु भएको छ भने लाभ लिने प्रयत्न गर्नुहुनेछ र लाभ पनि मिल्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई लाभ होला। आजको दिनको भाग्यबल 55% नै रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईहरूको मन फुरुङ्ग रहन सक्ने दिन देखिएको छ। आज तपाईका पछाडि बसेर तपाईका कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्ने समय पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिमै चन्द्रमा रहनेछ सूर्योदयकालीन अवस्थामा दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने दिन हो आज। त्यसैले दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत र पराक्रम बन्न सक्ने समय देखिएको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरूले घोलमेल हुन सक्ने समय हो। घर परिवारका सदस्यहरूले पनि तपाईहरूले भनेका कुराहरूमा हमा ह मिलाइदिन सक्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूले मित्रवर्ग र बन्धुबान्धव आदिका कुनै पनि कामधन्दा आदिमा आफूले सघाउनु पर्ने अवस्था पनि आउन सक्दछ। दिन ढल्किँदै जाँदा तपाईहरूले स्वादिष्ट भोजन आदिको अनुकूलता प्राप्त गर्न सक्ने समय देखिएको छ। मिष्ठान्न भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ अनि कुटुम्ब आदिका कुनै पनि काम धन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। कुनै भौतिक सामानहरू खरिद गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ ठाउँको यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवात नै तपाईहरूका लागि राम्रो देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा पनि झन्झटको महसुस गर्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। धनागमका केही नयाँ बाटाहरू देखा पर्न सक्ने सम्भावना पनि देखिएको हो। डुब्न लागेको धन फिर्ता आउन सक्ने समय पनि हो भने लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने दिन हो आज। विशेष तपाईहरूले चाहिँ केही न केही स्वास्थ्यमा पनि राम्रो सङ्केत प्राप्त भएको महसुस गर्नुहुनेछ। तपाईहरूले आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो उचित शुभ समय मान्न सकिन्छ। आज आफूले चाहिँ कहीँ न कहीँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई हानि हुने समय होइन। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका शत्रुहरू पनि केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आज विशेष कुनै न कुनै कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषिमा तपाईहरूले चाहिँ अलिकति अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। अनि विद्यार्थीवर्ग आदिले आज कहीँ न कहीँ आफू प्रसन्न भएको महसुस गर्नुहुनेछ। दिमागी शक्ति बढ्न सक्दछ। भुलक्कड बानी अलिकति कम हुन्छ भन्ने समय देखिएको हो। यसरी समग्रमा हेर्ने हो भने वृश्चिक राशि महानुभाव आदिका लागि समय राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिन ढल्किँदै जाँदा ताके अनुरूप काम बन्न सक्ने समय हो, तर दिनको सुरुवातमा भने अलिकति आत्मबलमा कमी हुन सक्ने दिन आज पनि तपाईहरूका लागि देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहने दिन हो, तर दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सूर्योदयकालीन अवस्थामा तपाईहरूले बिहानै मन खिन्न भएको महसुस गर्न सक्ने समय पनि देखिएको छ, तर आज अपराह्नपछि अथवा दिन ढल्किँदै जाँदा मन भुलाउने उपायको खोजी तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूका शत्रुहरू परास्त हुन सक्ने समय देखिएको छ। आज केही न केही खराब समयको समाप्ति भएको महसुस तपाईहरूले गर्नुहुन्छ भन्ने समय हो। इष्टमित्र आदिले पनि तपाईको कामको प्रशंसा गर्न सक्दछन्, तपाईहरूको बानीको, तपाईहरूको व्यवहारको प्रशंसा गर्न सक्दछन् भन्ने समय पनि देखिएको छ। आज परोपकारका क्षेत्रमा पनि तपाईहरूको आकर्षण बन्न सक्ने समय देखिएको हो। आफूले गरेको निर्णय तपाईहरूको सार्थक बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ फाइदायुक्त काममा दिन ढल्किँदै जाँदा खट्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुने समय पनि तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ आय व्यय झन्डै बराबरै भएको महसुस गर्न सक्ने दिन हो। दिनको सुरुवातमा हेलचेक्र्याइँ गर्नु भएन भने चाहिँ आज दिन ढल्किँदै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्दछ। श्रमिक वर्ग आदिका लागि श्रमको राम्रो मूल्य प्राप्त हुन सक्ने समय हो भने आज प्रवास क्षेत्रमा अथवा तपाईहरू विदेशमा रहेर वैदेशिक रोजगारीका सिलसिलामा काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज सट्टाबाजी आदिबाट पनि लाभ लिन सक्ने समय देखिएको छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गरिरहँदा दिनको सुरुवातमा अलि हेलचेक्र्याइँ नगर्नुहोला। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा आज मध्याह्नको समयदेखि उता लिनुहोला। त्यसो भए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूमा केही न केही राम्रो हुनेछ, ऊर्जा बढ्नेछ भने आज खराब सोच विचार आदिको अन्त्य हुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको समय केही हदसम्म सकारात्मक हुनेछ दिन ढल्किँदै जाँदा, तर तपाईहरूमा पनि दिनको सुरुवातमा चाहिँ कहीँ न कहीँ आफूमा केही कुराको बोझ चाहिँ परेको महसुस गर्नुहुनेछ। अलिकति दिमाग भारी भएको महसुस दिनको सुरुवातमा होला, तर दिन ढल्किँदै जाँदा शरीर र दिमाग पनि चङ्गा हुन सक्ने समय देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा सूर्योदयकालीन अवस्थामा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। यानि कि दिनको सुरुवातमा 11औं भावमा चन्द्रमा रहन्छ। दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो आज। त्यसैले दिनको सुरुवातमा नै कुनै पनि काम धन्दा आदिमा तपाईहरूले निस्किहाल्नु राम्रो हुनेछ। अलिकति ढिलो भयो भने चाहिँ आफूमा त्यसै त्यसै अल्छीपना पनि अझ बढेर जान्छ र आज हेलचेक्रैपना पनि बन्न सक्छ र आफूले हरेक क्षेत्रमा हार खानुपर्ने अवस्था बेलुकाको समयतिर आउन सक्दछ। तर दिनको सुरुवातमा भने तपाईहरूमा आँट, हिम्मत र पराक्रम बन्न सक्ने सम्भावना देखिएको छ। सन्तति आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग दिनको सुरुवातमा प्राप्ति हुन्छ, तर दिन ढल्किँदै जाँदा भने अलिकति अभिभावक वर्ग आदिका लागि सन्तति वर्ग पनि अटेरी बन्न सक्ने सम्भावना देखिएको छ। आफूले केही कुराहरू हराउँदा, केही कुराहरू भन्दा अलिकति बाङ्गिन सक्छन्, रिसाउन सक्छन्, चिडिन सक्छन् भन्ने समय पनि देखिएको हो भने दिनको सुरुवातमा भने फेरि तपाईहरूसँगै घुलमिल भएर सहयोग पनि गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। त्यसैले धेरै ठुलो तनाव लिइहाल्नुपर्ने अवस्था चाहिँ होइन। धार्मिक गतिविधि र दार्शनिक अध्यात्मतर्फ तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्दछ अथवा अध्यात्मतर्फ लाग्नका लागि कसैले प्रेरणा तपाईहरूलाई दिन सक्ने सम्भावना पनि देखिएको छ। आज भोग विलासतर्फ तपाईहरू चाहिँ आकर्षित बन्न सक्नुहुनेछ अथवा आनन्द प्राप्तिका लागि आफूले केही न केही भौतिक सुख सुविधाका सरसामग्रीहरू चाहिँ प्रयोग गर्न सक्नुहुनेछ र खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना दिन ढल्किँदै जाँदाखेरि देखिएको छ। आज कुनै पनि सरकारी काम सिद्ध्याउन परे अथवा कुनै पनि सरकारी काममा खट्नु परे दिनको सुरुवातमा नै अघि बढ्नुहोला। तपाईहरूले केही हदसम्म लाभ लिन सक्नुहुनेछ। तर अलिकति समय चिप्लियो भने दिन ढल्किँदै जाँदा मध्याह्नदेखि उताको समयमा अलि आफूले सोचे जस्तो हुँदैन कि भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले कहीँ न कहीँ वैराग्य र निराशाका भावनाहरू आफूमा सञ्चरण भएको महसुस बेलुकाको समयमा गर्नुहुनेछ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी तपाईहरू आफ्नो काम कार्य आदिमा अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। र धार्मिक क्षेत्रमा अघि बढिरहँदा तपाईहरूलाई राम्रै हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा रहेर काम कार्य आदिमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरू विद्यार्थी वर्ग आदिले अलि बढी मेहनतलाई बढाउनु पर्ने समय देखिएको छ। थोरै भुलक्कड बानीले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको मन अलि डराउन सक्छ, बेलुकाको समयमा आत्तिन सक्छ भन्ने समय पनि हो। आफूले आत्मबल बढाउने प्रयत्न गर्नुहोला। शुभ अङ्क तपाईहरूको 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि तपाईहरूको तुला राशि, इष्ट देवता कुल देवता अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको उत्साहमा वृद्धि हुन सक्ने समय देखिएको छ। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। आज दिनको सुरुवातमा सूर्योदयकालीन अवस्थामा दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने देखिएको छ। आज सामाजिक क्षेत्रका काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज पनि दशम भावमा चन्द्रमा रहिन्जेलसम्म कर्म प्राप्तिको योग देखिएको छ। तपाईहरूले आफ्नो कार्यक्षेत्रमा खटेर र डटेर खट्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय पनि देखिएको छ। साथीभाइ, बन्धु बान्धव, इष्ट मित्र आदिसँग घुलमिल भएर तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। आज नजिकका मित्रहरूले पनि तपाईहरूलाई साथ र सहयोग जुटाउन सक्छन् भन्ने समय देखिएको हो। आज विशेष तपाईहरूले आमा अथवा कोही न कोही आफ्ना घरमा भएका मातृपक्ष आदिका काममा खट्नुपर्ने अवस्था देखिएको छ अथवा अग्रज महानुभावहरूबाट तपाईहरूले आशीर्वाद ग्रहण गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने समय तपाईहरूका लागि देखिएको हो। दिन ढल्किँदै जाँदा 11औं भावमा रहेको चन्द्रमाले तपाईहरूको इच्छा शक्ति बढ्न सक्छ र तपाईहरूको चाहिँ आय आर्जनमा पनि केही न केही वृद्धि गराउन सक्छ भन्ने समय देखिएको छ। दाजुभाइ, दिदी बहिनी आदिबाट पनि केही न केही तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। आज सन्तति वर्ग आदिबाट पनि अभिभावक वर्गहरू खुसी हुन सक्ने सम्भावना हो भने सन्तति वर्ग पनि अभिभावक वर्गबाट खुसी हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको इच्छा पूर्ति हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ, तर हरेक ठाउँमा प्रतिस्पर्धीहरू परास्त हुन सक्दछन्। आफूसँग भएको सिप, आफूसँग भएको क्षमतालाई तपाईहरूले प्रदर्शन गर्न सक्ने समय देखिएको छ। सामाजिक कामबाट अथवा राज्य पक्षबाट तपाईहरूको चाहिँ हुनुपर्ने काम हुन सक्ने सम्भावना देखिएको छ अथवा तपाईहरू सरकारी पद ओहदामै रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको हो। निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो शरीरमा पनि केही न केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। आज तपाईहरू वैदेशिक कुनै पनि कामकाज आदिमा अघि बढ्दै हुनुहुन्छ भने पनि अलिकति आशा पलाउन सक्छ। तपाईहरूमा केही न केही काम हुन्छ कि भन्ने चाहिँ तपाईहरूलाई लाग्न सक्छ। आज अलिकति निडर बनेर आफूले नियम र अनुशासन आदिको पालना गर्दै अगाडि बढे राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि शुभ समय हो। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सही छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज जिम्मेवारीको क्षेत्रमा लगनशील हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ घरका कोही अग्रज महानुभावहरूबाट आशीर्वाद ग्रहण गर्न सक्ने दिन पनि देखिएको हो। आज दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने दिन हो। आज तपाईहरूले चाहिँ दिनको सुरुवातमा आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्न सक्ने समय देखिएको छ। तर घरिघरि आफूमा चाहिँ चिडचिडेपना पनि बढ्न सक्दछ। यसलाई कन्ट्रोल गरेर अघि बढ्नु भए, कम्ती बोल्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। दिन ढल्किँदै जाँदा भाग्यबलमा वृद्धि हुन सक्ने समय देखिएको छ। कर्म प्राप्तिका लागि तपाईहरू लगनशील हुन सक्नुहुन्छ भन्ने समय हो। बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले कतै लगानी गर्ने सोच विचार राख्नु भएको छ भने पनि सामान्य हिसाबले भए पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तर अलिकति घर परिवारका सदस्यहरूसँग चाहिँ घर सल्लाह गरेर अघि बढ्नुहोला। यसो भए तपाईहरूलाई राम्रो हुनेछ। आज दिनको सुरुवातमा चाहिँ घरिघरि मनमा वैराग्य र निराशाको भाव उत्पन्न पनि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था, खटपटीको अवस्था सृजना हुन सक्दछ। तर नआत्तिनुहोला, मनलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि आजको समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनका लागि समय निकाल्न सक्नुहुनेछ। आज तपाईहरूले विशेष आफ्नो कर्म क्षेत्रमा नै श्रमिक वर्ग आदिले खट्ने प्रयत्न गरे लाभ श्रमिक वर्ग आदिका लागि पनि राम्रो हुन सक्ने समय देखिएको छ। आज पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। रति रागका लागि पनि शुभ समय मान्न सकिन्छ। आज वैदेशिक कुनै पनि अड्किएका कामकाज आदिलाई अगाडि बढाउने सोच विचार आउन सक्दछ अथवा साथीभाइ, इष्टमित्र आदिले चाहिँ तपाईहरूलाई केही न केही साथ दिन्छु भनेर आँट हिम्मत प्रदान गरिदिन सक्छन् भन्ने समय हो। तपाईहरूले हलुका खैरो खैरो रङको प्रयोग गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले मेहनतलाई बढाउनुहोला, राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईहरूको दिमागी शक्ति बढ्न सक्दछ, अलिकति तेज ओज तपाईहरूमा बढ्न सक्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा आज राजनीतिक क्षेत्रमा खटिरहने महानुभावहरूका लागि राम्रो समय हो। शत्रुहरू पनि कमजोर हुन सक्दछन् भन्ने समय देखिएको छ। अझ दिन ढल्किँदै जाँदा तपाईहरूमा जागरुकता बढ्न सक्ने सम्भावना हो। खेलकुद क्षेत्रमा खटिरहने महानुभावहरूले पनि अझ तपाईहरूले लाभका लागि अघि बढ्न सक्नुहुनेछ। आफ्ना इप्सित कामनाहरू तपाईहरूको परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आज अलिकति आत्मबल बढाएर अघि बढ्नुहोला। निडर बनेर नियम र अनुशासन आदिको पालना गरे राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। सहयोगी राशि धनुराशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टीका पौडेल आज्ञा चाहन्छु। जय श्री राधे।